30औं वर्षदेखि तिनै मान्छेहरूले कब्जा गर्ने, टेलिभिजनमा तिनीहरूको अनुहार हेर्न सुद्धा जनतालाई दिक्क लागिसक्यो 35 वर्षदेखि। तर दलीय नेटवर्कको कारणमा फेरि तिनीहरूकै शक्ति हाबी भएर आउने। हाम्रा राजनीतिक दलहरू राजनीतिक दल नभएर दल दल भए, भास हुन्छ नि दल दल, तिनीहरूले टिकट दिने प्रक्रियामा स्थानीय समाजका क्षमतावान मान्छेहरू, प्रतिभाशाली मान्छेहरू, समाजसेवीहरू, सामुदायिक कार्यकर्ताहरू, विभिन्न जनसरकारका मुद्दामा चाहिँ एडभोकेसी गर्ने पैरवीकर्ताहरू, यावत मान्छेहरूलाई किनारीकरण गरेर पैसा खाएर चाहिँ टिकट बेच्न थाले, टिकट बेच्न थाले। वडाध्यक्षको टिकटका लागि करोड पैसासम्म चाहिँ केन्द्रीय दलका केन्द्रीय अध्यक्षहरूलाई दिएको भन्नेसम्मका सूचनाहरू हामी कहाँ प्राप्त भए। यिनीहरूले टिकट एकातिर बेच्न थाले, पार्टीको टिकट नभइकन जितिँदैन भन्ने भ्रम सिर्जना गरे, अनि त्यसलाई बेचेर पैसा कमाउने मेलो बनाए र त्यसरी टिकट किनबेच हुँदाखेरि स्थानीय समाजको जुन त्यो समाजप्रति निष्ठावान, नैतिकतावान, समाजलाई चाहिएका भिजन भएका मान्छेहरू चाहिँ ओझलमा परे। उनीहरूले जित्न नसक्ने खालको स्थिति उनीहरूले सिर्जना गर्न खोजे। जहाँ जहाँ उनीहरूले टिकट नबेचिकन आफ्नै कार्यकर्तालाई नै टिकट दिए भनेर मान्ने हो भने पनि पार्टीभित्रको न्याय नगरिकन, पार्टीभित्रको प्राइमरी इलेक्सन नगरिकन, पार्टीभित्रको उसको लोकतान्त्रिक अधिकार, अन्तर्पार्टी लोकतन्त्रलाई हनन गरेर आफ्ना आसेपासे, आफ्नो गुटको हैन, आफ्नो नातेदार, आफूले भोलि जे भन्छ त्यही मान्ने चम्चे, यस्तो मान्छेहरूलाई उनीहरूले टिकट दिन थाले हैन। र यो खालको स्थितिले के भयो भन्दा दलको मात्रै उम्मेदवार हुने र दलमध्येको एउटालाई भोट दिने हो भने उम्मेदवार मन नपरी नपरिकन मतदाताले उसको क्यान्डिडेटहरू चोरै छ, उसको क्यान्डिडेटहरू भ्रष्टाचारी छ, उसको क्यान्डिडेटहरू लठेत गुन्डा छ, गुन्डा चोर र भ्रष्टाचारी मध्ये एउटालाई भोट दिनुपर्ने भन्ने खालको स्थिति उत्पन्न भयो। यस कारणले गर्दाखेरि पनि अब हामीले यो दलहरूलाई यसरी यो टिकट यसरी चाहिँ बेच्ने र जबरजस्ती फटा मान्छेहरूलाई बाँड्ने चिज होइन भन्ने कुराको सङ्केत दिनका लागि पनि, सन्देश दिनका लागि पनि गैरदलीय स्वतन्त्र उम्मेद्वारहरू जरुरी पर्यो। दोस्रो कुरो, त्यसरी जितेर आएका मान्छेहरूले भन्दा स्वतन्त्र रूपले जितेर आएका मान्छेहरूले राम्रो काम गरेको देखियो हाम्रो देशको अनुभवमा। अघि पनि साथीहरूले यो कुराहरू गर्नुभयो, चाहे धरानको हर्क साम्पाङको कुरा होस्, चाहे चाहिँ काठमाडौँको बालेन शाहको कुरा होस्, चाहे धनगढीको गोपी हमालको कुरा होस्, उहाँहरूका अरू कतिपय शैली, तरिका, दृष्टिकोणमा हाम्रो विमति होला, तर दलका उम्मेद्वार र गैरदलीय उम्मेद्वारहरूमध्ये कसले स्थानीय निकाय निष्पक्षतापूर्वक राम्ररी सञ्चालन गरिरहेका छन् भनेर तुलना गर्ने हो भने आज दलीय उम्मेद्वारहरूबाट जितेका मेयरहरू, वडाध्यक्षहरू चाहिँ कमजोर साबित भएका छन्, भ्रष्ट साबित भएका छन्, असफल साबित भएका छन्। यस कारणले पनि हामीले के देख्यौँ भने हामीलाई गैरदलीय उम्मेद्वारहरू, स्वतन्त्र उम्मेद्वारहरूलाई जिताउनु पर्छ भन्ने परिस्थिति चाहिँ देखा पर्यो। दलीय आधारमा छानिएर आएका जनप्रतिनिधिहरूले आफूलाई भोट नदिएको जनता या अरू विपरीत विपक्षी दलमा भोट दिएको जनतालाई चाहिँ विकास निर्माणमा बायस गर्ने, यो टोलमा मेरो भोट आएको थिएन त्यहाँ म बजेटै दिन्न, फलानु मान्छेले मलाई भोट दिएको थिएन म यसको सिफारिस रोकिदिन्छु, यसको नागरिकताको सिफारिसमा यसलाई अप्ठ्यारो पारिदिन्छु, फलानु मान्छेले मलाई चुनावमा सहयोग गरेको छैन यसको मालपोत धेर लिइदिन्छु, सिफारिस 10 दूरमा यसलाई च्यापेर यसलाई चाहिँ रुवाउँछु, यसलाई झुक्ने बनाएर ल्याउँछु भनेर स्थानीय निकायबाट दिनुपर्ने सेवा सुविधाहरूमा पनि जुन बायस गर्ने, पक्षपात गर्ने काम गरियो, यसले पनि के देखिन्छ भने दलीय उम्मेद्वारहरू स्थानीय निकायमा चाहिँ ठिक हुँदैनन् भन्ने खालको स्थिति चाहिँ पैदा भयो। अर्को कुरा के भयो भन्नुहुन्छ भने यिनीहरूले संस्थागत भ्रष्टाचार गर्न थाले। यदि बोर्ड स्वतन्त्र रूपले जितेर मान्छेहरूको स्थानीय निकायको बोर्ड, नगर परिषद, नगरपालिका बोर्ड, गाउँ परिषद, गाउँपालिका बोर्ड बन्यो भने त्यहाँ त कोही कोहीसँग रिलेटेड छैन, कोही कोहीसँग एफिलिएट छैन, सबै स्वतन्त्र छन् भने गलत कुरो गर्यो भने यसले मलाई पक्ड्छ भन्ने एकअर्काको डर हुने भयो नि। तर यो दलीय प्रणालीमा त के भयो भने यिनीहरूको अगाडि नै सेट भइसकेको हुन्छ। अनि आफ्नो आफ्नो पार्टीको मेजोरिटी पुग्यो भने के भयो भने अब आफ्नो पार्टीले को मेयरले गरेको, आफ्नो पार्टीको वडा अध्यक्षले गरेको भने लुकाइदिने, ढाकछोप गर्ने, भ्रष्टाचारमा पनि के गर्ने भने जोइन्टली भ्रष्टाचार गर्ने र मेयरले भ्रष्टाचार गरेर भ्रष्टाचारको हिस्सा चाहिँ वडाध्यक्षहरूलाई बाँड्ने, वडाध्यक्षले भ्रष्टाचार गरेर वडा परिषदमा चाहिँ त्यसको चाहिँ लाभ, भ्रष्टाचारको लाभ वितरण गर्ने, जुन खालको यिनीहरूले, अनि कसैले पनि पोल नखोल्ने, कसैले पनि भ्रष्टाचारको भण्डाफोर नगर्ने, विरोध नगर्ने, यो खालको जुन स्थिति बन्यो, यसले दलीय प्रणालीले गर्दा स्थानीय निकायहरूमा भ्रष्टाचार भयो भन्ने खालको आम गुनासो चाहिँ बन्यो। र दलीय प्रणालीको आधारमा जितेका स्थानीय प्रतिनिधिहरूले हामी त अब पावरफुल भयौँ, मेरो पार्टी शक्तिशाली भयो, हामीलाई कसले के गर्न सक्छ, यो वडा हामीहरूले कब्जा गर्यौँ, यो पालिका हामीहरूले कब्जा गर्यौँ भनेर अरू विमति राख्ने जनताहरूमाथि, आम नागरिकहरूमाथि चाहिँ एक किसिमको गुन्डागर्दी पनि गर्ने, शक्ति प्रदर्शन पनि गर्ने, धम्काउने र गाउँलाई चाहिँ अघि के अरे एउटा गणतान्त्रिक बनाउँदै लानुपर्नेमा गाउँलेलाई नमसामन्तवादको चाहिँ घेरातिर लाने, नवसामन्तवादको अभ्यासतिर लाने र गाउँलाई चाहिँ गुन्डागर्दीको, कानुनी गुन्डागर्दी हैन को चाहिँ एउटा कब्जा जस्तो गरेर राख्ने, एउटा उनीहरूलाई जब पिपुल्सलाई नियन्त्रण गर्ने, उनीहरूको स्वतन्त्रतालाई कुण्ठित गर्ने यो काम भइरहेको छ। यसले पनि हामी कहाँ चाहिँ संस्थागत भ्रष्टाचारलाई, संस्थागत गुन्डागर्दीलाई र कानुनको माध्यमबाट नागरिक स्वतन्त्रता र नागरिकहरूको निर्भयताको, उन्मुक्तिको अधिकारलाई कुण्ठित गर्ने जुन यिनीहरूले काम गरेको छन्, यसले गर्दाखेरि पनि हामी स्थानीय निकाय गैरदलीय हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र अर्को कुरा के छ भने यो पार्टीहरूलाई असीमित शक्ति दियो यो उसले। स्थानीय निकाय दलीय हुँदाखेरि हाम्रो देशका यो केन्द्रीय नेताहरू छन् नि हैन, ओलीले चाहिँ बालकोटमा बसेर वडाध्यक्षको टिकट बाँड्ने, अनि देशको 6000 बढी वडाहरूको सबै ज्ञान ओलीलाई भयो हैन। 753 पालिकाको मेयर चाहिँ बुढा नीलकण्ठमा बसेर देउपाले टिकट बाँड्ने। अनि तपाईँले यो पनि सुन्नुभयो होला, कतिपय ठाउँमा त के भने हेलिकप्टर टिकट बुढा नीलकण्ठबाट लिने अनि हेलिकप्टर चढेर खोटाङ या दार्चुला या तपाईँको डडेलधुरा चाहिँ नोमिनेसन गर्न जाने हैन। यस्तो प्रकृतिको नियन्त्रण स्थानीय डेमोक्रेसीको लागि, स्थानीय लोकतन्त्रको लागि चाहिँ यो घातक हो। त्यस हुनाले अब यो नागरिकहरूले यो दलतन्त्र र लोकतन्त्रमा के भिन्नता छ यो बुझ्नु पर्यो हामीले। लोकतन्त्रमा लोक भनेको पिपुल, पिपुल भनेको सिटिजन, सिटिजन भनेको नागरिक, सबैभन्दा सुप्रिम पावर हो। हरेक व्यक्ति एउटा इन्डिभिजुअल राइट्स भएको यो देशको स्वतन्त्र नागरिक हो। उसले कुनै दलले दिएको मध्ये एउटालाई भोट हाल्नुपर्छ भन्ने छैन। त्यो दलले टिकट दिँदा त्यो नागरिकलाई सोधेको छ र टिकट उसले भोट हालिदिनु पर्ने। त्यसो भएको हुनाले यो दलले जे भन्यो, दलले भनेका मध्ये एउटालाई छान भनेपछि त तपाईँ दलको अन्तर्गत भइहाल्नु भयो नि। तपाईँको अन्तर्गत दललाई बनाउने कि तपाईँ दलको अन्तर्गत हुने? नागरिकहरूको माता दल हुने, नागरिक सर्वोच्च हुने कि दलहरूको माता नागरिक हुने र दल सर्वोच्च हुने? यो बहस सुरु भयो। हाम्रो भनाइ के हो भने लोकतन्त्र भनेको नागरिक तन्त्र हो, दलतन्त्र होइन। लोकतन्त्र भनेको नागरिक तन्त्र हो, नेतातन्त्र होइन। त्यसैले यो दलतन्त्र र नेतातन्त्रलाई चुनौती दिन र वास्तविक रूपमा नागरिकलाई सार्वभौम सत्ता सम्पन्न बनाउन पनि अब के गर्नुपर्छ त भन्दा हामीले स्थानीय निकायलाई गैरदलीय बनाउनु पर्छ। र यो मेरो पार्टीले तल तलसम्म जितेको छ भनेर सिंहदरबारमा बसेर, बालकोटमा बसेर, सानेपामा बसेर, बुढा नीलकण्ठमा बसेर फुइँ लगाएर अनि त्यसको नेटवर्कलाई चाहिँ दोहन गरेर, एक्सप्लोइट गरेर देशैभरिको स्रोत साधन सम्पत्ति पनि शोषण गरेर केही मान्छेहरू धनी हुने र अनि राजनीतिक शक्ति पनि 20औं 30औं वर्षदेखि तिनै मान्छेहरूले कब्जा गर्ने, टेलिभिजनमा तिनीहरूको अनुहार हेर्न सुद्धा जनतालाई दिक्क लागिसक्यो 35 वर्षदेखि, तर दलीय नेटवर्कको कारणमा फेरि तिनीहरूकै शक्ति हाबी भएर आउने जुन प्रचलन छ यसलाई तोड्न र देशलाई यथास्थितिबाट अग्रगमनतिर, परिवर्तनतिर, क्रान्तितिर, आन्दोलनतिर लानका लागि पनि अब स्थानीय निकायमा गैरदलीय उम्मेदवार चाहिन्छ। विश्व अनुभवले पनि यही भन्छ र विकास निर्माणका दृष्टिकोणले हेर्नुभयो भने पनि गैरदलीय उम्मेदवारहरूले आम सहमतिमा आधारित भएर, विवेकमा आधारित भएर कहाँनिर विकास चाहिएको हो, कहाँनिर बजेट चाहिएको हो, कहाँनिर जनता पीडित भएका हुन्, कहाँनिर खर्च गर्नुपर्ने हो भन्ने एउटा वैज्ञानिक र विवेकसम्मत लगानी गर्न सक्छ। दलीय उम्मेदवारहरूले जितेर आयो भने आफ्नो पार्टीको कार्यकर्तालाई कसरी पोस्ने, अनि स्थानीय निकायको जागिरमा पनि तपाईँको त्यहाँ स्थानीय निकायमा अलिअलि जागिर पनि हुन्छ नि, नियुक्तिहरू, त्यो नियुक्तिमा पनि पक्षपात गर्ने, आफ्नै पार्टीको कार्यकर्तालाई मात्रै प्रिफरेन्स गर्ने, जाँच लिइहाले जस्तो गरे पनि लोकल आयोगले जाँच लिए पनि जाँचलाई चाहिँ निष्पक्ष हुन नदिने, यस्ता अनेक खालका विकृतिहरू भएको हुनाले म पुनश्च एकपल्ट यो मङ्सिर 16 गते स्थानीय निकायको जुन उपनिर्वाचनहरू देशका विभिन्न ठाउँमा भइरहेको छ, सातैवटा प्रदेशका विभिन्न ठाउँमा छ, म पुनश्च यो मेरो सन्देश ती सबै वडावासीहरू, ती सबै पालिकावासीहरूलाई फेरि एकपल्ट पुगोस् भनेर जोरदार रूपले त फेरि अन्तिममा के भन्न चाहन्छु भने यो उपचुनावमा स्वतन्त्र उम्मेद्वारहरू उठाउँ, गैरदलीय उम्मेद्वारहरूलाई मतदान गरौँ र जिताउँ। धन्यवाद।
यो अनलाइन खबर हेरिरहेको थिएँ, त्यहाँ न्युज आइरहेको छ सबभन्दा माथि, पूजाको शानदार ब्याटिङ भनिरहेको छ कि उहाँ त्यहाँ न्युजमा। अनि त्यहाँबाट मलाई के लाग्यो भने आजको कुरा चाहिँ अलिकति क्रिकेटसँग जोडेर म यो कुरा राख्न चाहन्छु कि होइन। नेपाल अहिले क्रिकेटमा धेरै राम्रो गरिरहेको छ कि पुरै संसारमा, र पहिला फुटबलमा अलिकति हाम्रो बढी ध्यान हुन्थ्यो, अहिले चाहिँ क्रिकेटमा बढी ध्यान पुगेको छ, किनभने हाम्रो देशको टिमले धेरै राम्रो खेल देखाइरहेछ। अनि त्यो क्रिकेट भन्ने टिम गेम हो कि इन्डिभिजुअल गेम होइन, एक्लै एकजनाको गेम होइन, 11 जनाले खेल्ने हो। र यदि क्रिकेट अहिले हामी धेरै नेपालीहरूले बुझ्न थालेका छौँ, क्रिकेट भन्ने 11 जना टिमको अलग अलग रोल हुन्छ कि होइन। ओपनरले आएर सर्टेन टाइपको ब्याटिङ गर्छ होइन, त्यसपछि चाहिँ मिडल अर्डर ब्याट्सम्यान आउँछ, उसले चाहिँ थोरै चाहिँ स्पिनरहरूलाई सम्हाल्छ होइन, त्यसपछि पिन्च हिटर्सहरू आउँछन्, त्यसपछि चौका छक्का हान्ने हो, म्याच सिद्धियो। त्यसपछि बलरहरूले आएर अर्का साइडको ब्याटरलाई चाहिँ आउट गर्नुपर्ने हुन्छ कि होइन। किन यो कुरा चाहिँ राजनीतिक कुरामा यो क्रिकेटको कुरा कहाँबाट आइहाल्यो जस्तो लाग्न सक्छ होइन, तर मैले भन्न के खोजेको भने कुनै पनि राष्ट्र निर्माणमा विकासमा चाहिँ दलहरू चाहिँ पक्कै पनि त्यो टिमको, यदि नेपाल भन्ने एउटा विकासको सन्दर्भमा यदि नेपाल यदि एउटा क्रिकेटको टिम हो भने दल जुन दलले चुनाव जितेको हुन्छ त्यो दल चाहिँ पक्कै पनि क्याप्टन हो, क्याप्टन चाहिँ पक्कै हो कि टिमको, तर बाँकी 10 खेलाडी त अरू मान्छेहरू हुन्छन् नि त। क्याप्टेनले म आफै ब्याटिङ गर्छु, बलिङ गर्छु, विकेट किपिङ गर्छु, फिल्डिङ गर्छु भनेपछि त तपाईँको त्यो कहिले पनि त राम्रो टिम बन्न सक्दैन होइन। त्यसैले चाहिँ जहिले पनि क्याप्टेनको महत्त्व त हुन्छ, तर अरू खेलाडीहरूले मात्रै टिमलाई जिताउने अथवा हराउने हो कि। त्यो अरू खेलाडी को हो त? राष्ट्रिय सन्दर्भमा, देशको विकासको सन्दर्भमा क्याप्टेन चाहिँ दलहरू हुन्, जितेका दलहरू के होइन। तर अरू तपाईँहरू मिडिया पनि एउटा खेलाडी हो होइन, तपाईँको स्कुल कलेजहरू अस्पतालहरू पनि एउटा खेलाडी हो होइन। यो जुन हाम्रो अख्तियार छ, हाम्रो सुप्रिम कोर्ट छ, हाम्रो विभिन्न संस्थाहरू, तिनीहरू पनि एउटा खेलाडी हो। सिभिल सोसाइटी एनजिओहरू पनि एउटा खेलाडी हो होइन, र तपाईँको प्राइभेट सेक्टर पनि एउटा धेरै महत्त्वपूर्ण खेलाडी हो कि होइन। यो सबै खेलाडीहरू खेल्ने, क्याप्टनले चाहिँ सबैले सबैको रोलहरू बताउने, आफ्नो खेल खेलेपछि चाहिँ अन्तमा क्याप्टनलाई चाहिँ धेरै ट्रफी पाउँछ, सबै कुरा पाउँछ। तर के हुन्छ भने टिमले चाहिँ त्यो म्याच जितेको हुन्छ कि होइन। तर नेपालमा कस्तो भइहाल्यो भने दलहरू ओपनिङ पनि उसैले गर्ने, मिडल अर्डर ब्याट्सम्यान पनि उही हुने, पिन्च हिटर पनि उही हुने, विकेट किपर पनि उही हुने, बलर पनि त्यही हुने, फिल्डर पनि त्यही हुने भनेपछि त्यो त कस्तो क्रिकेट म्याच होला कि होइन। त्यो भएको हुनाले नेपालको राजनीतिमा सबभन्दा ठुलो प्रश्न अहिले विभिन्न साथीहरूले बोलिसक्नुभयो, तर सुन्ने जुन हाम्रो दर्शकहरू हुनुहुन्छ सबभन्दा ठुलो प्रश्न के छ भने नेपालमा राणातन्त्र राजातन्त्रमा हामीले दुःख पाएको कुरा त बुझेकै कुरा हो, त्यो किन दुःख पाइयो भन्ने कुरा भन्न धेरै प्रश्न सोध्नु पर्दैन। तर त्यसपछि आएको हाम्रो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीय व्यवस्था हुँदाहुँदै पनि नेपाल किन तरक्की गर्न सकिरहेको छैन, किन हाम्रो सरकारले, हाम्रो सत्तासीन पार्टीहरूले डेलिभर गर्न सकिरहेको छैन भने चाहिँ मूल प्रश्न नेपालमा चारैतिर चाहिँ यही प्रश्न सोधिएको नेपालभरिमा देखिन्छ कि होइन। अनि यो कुरा अहिलेको जुन सनोजजीले, भूपेन्द्र दाईले, सुरेन्द्रजीले, डम्बरजीले जुन कुरा गर्नुभयो त्यो कुरासँग जोड्न आउँछ होइन। उहाँहरूले के भनिराख्नु भएको छ भने गैरदलीय तपाईँको चाहिँ के अरे स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ हामीले स्थानीय निर्वाचनमा स्थानीय सरकार जुन हुन्छ हाम्रो तेस्रो तह र सबभन्दा महत्त्वपूर्ण तह म त भन्छु, त्यसको निर्वाचनमा चाहिँ गैरदलीय र स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ भोट दिनुपर्छ जुन कुरा गरेर राख्नु भएको छ, त्योसँग यो जोडिएको विषय हो। म जोडेर अहिले बताउँछु किन जोडिएको हो।
किनभने तपाईहरुले सायद ध्यान दिनुभयो होला, नेपालमा वडा सदस्यसम्म जाने हो भने 35,000, म रिपिट गर्छु, 35,000 भन्दा पनि बढी जनप्रतिनिधिलाई हामीले प्रत्येक इलेक्सनमा निर्वाचित गर्नुपर्छ। विचार गर्नुहोस् त, 35,000 है। र संसदको सदस्य कति छ अहिले हाम्रो निर्वाचित चाहिँ 165 जना छ के, 110 जना चाहिँ तपाईँको समानुपातिक बढाउँछ, सो 165 जना हो। र प्रादेशिक लेभलमा निर्वाचित मान्छे 330 हो। सो 165 र 330 लाई जोड्ने हो भने 495 अथवा भनौँ न सरदरमा बुझ्नलाई याद गर्नलाई सजिलो हुन्छ, 500 वटा मान्छे चाहिँ निर्वाचित चाहिँ यो दुईटै प्रदेश संसद र तपाईँको चाहिँ केन्द्रीय संसदमा हुन्छन्। तर पालिका स्तरको वडा सदस्यदेखि कुरा गर्ने हो भने 35,000 मान्छेलाई चाहिँ तपाईँले निर्वाचन गर्नुपर्ने हुन्छ हैन। अब त्यो 35,000 र यो 500-700 जना भनौँ 36,000, यो 36,000 मान्छे निर्वाचित गराउनु छ भने त कुनै पनि दलले त लाखौँ लाख मान्छे सदस्य बनाउनु पर्ने हुन्छ नि त। आज काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ मैले सुन्छु 8 लाख 9 लाख सदस्य छ भन्छ उहाँहरूले हैन। एमालेहरूले हाम्रो 7-8 लाख सदस्य छ भन्छ, भर्खरै आएको रासोपाले हामीसँग लाखौँ सदस्य भइसकेको भन्छ। त्यो के बन्या होला? त्यति सदस्य किन चाहिन्छ? त्यति सदस्य यदि तपाईँ बनाउनुहुन्छ भने त्यो सदस्यलाई त पाल्नु पनि पर्छ नि तपाईँलाई। भोलि उसको एउटा ड्राइभिङ लाइसेन्सको समस्या भयो, उसको कुनै तपाईँको चाहिँ मालपोतको समस्या भयो, कुनै कोर्ट कचहरीको समस्या भयो भने फोन उठाएर तपाईँले त्यहाँको सिडिओलाई, त्यहाँको मालपोत अधिकारीलाई, विभिन्न मान्छेलाई फोन गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दा के हुन्छ भने अघि जुन मैले भनिरहेको थिएँ, कुनै पनि सङ्घ संस्था आफ्नै पोलिटिकल पार्टीले आफ्नै पार्टीको डाक्टरलाई पाल्नुपर्ने हुन्छ, आफ्नै पार्टीको शिक्षकलाई चाहिँ उसले चाहिँ स्कुल कलेजमा राख्नुपर्ने हुन्छ, आफ्नै पार्टीको विभिन्न मान्छेलाई उसले न्यायालय समेतमा पसाउन चाहिँ उसले प्रयास गरिरहेको नेपालमा कसैसँग लुकेको कुरा छैन। अनि यो किन भयो त? यो भयो भने त दुर्गा प्रसाईदेखि लिएर जो पनि मान्छे सडकमा आइरहेछ सबैले भनिरहेछ यो भयो, तर किन भयो कहिले हामी सोचेका छौँ? त्यो किन भयो भने 7 लाख 8 लाख मान्छेलाई तपाईँले पाल्नुपर्छ भने त त्यो मान्छेलाई कतै न कतै व्यवस्थापन त तपाईँले गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दा नेपालमा राजनीतिक दल बाहेक जति पनि संस्थाहरू छ, त्यो तपाईँको चाहिँ स्कुल कलेज होस्, इभन तपाईँको मिडिया किन नहोस् के होइन, त्यहाँ पनि उनीहरूले प्रयास गर्छ के होइन। तपाईँको चाहिँ कुनै इन्स्टिट्युसन, युनिभर्सिटी किन नहोस्, कलेज किन नहोस्, जति पनि संस्था छ, यहाँसम्म कि सुप्रिम कोर्ट, अख्तियार, निर्वाचन आयोग, जति पनि आयोगहरू छ, सबै ठाउँमा राजनीतिक मान्छेहरूलाई किन पसाउनुपर्छ भने 7-8 लाख मान्छेको व्यवस्थापन गर्नु छ, उसको चाहिँ खानपिन मैले चलाउनु छ भने त त्यो जिम्मेवारी त पार्टीको नेताहरूले लिनु पर्यो नि त। त्यसैले के बुझ्नु पर्यो भने चाहिँ दलको आवश्यकता हो, अघि मैले भने जस्तो एउटा क्रिकेट टिमको क्याप्टनको आवश्यकता जस्तै दलको प्रमुख आवश्यकता हो, तर अरू खेलाडीले आफ्नो खेल खेल्ने हो। दलको नेताले नै ब्याट्सम्यानको र बलरको र फिल्डरको र विकेट किपर सबैको काम गर्न सक्दैन, त्यसको लागि अरू चिजहरू छन्। त्यसैले चाहिँ एफएनसिसिआईमा राजनीति पस्नु भएन, त्यो चाहिँ व्यापारी व्यवसायीको ठाउँ हो। चार्टर्ड एकाउन्टेन्टहरूमा, लयरहरूमा राजनीति पस्नु भएन, तपाईँको शिक्षकमा राजनीति भनेको पोलिटिकल पार्टीहरू पस्नु भएन, तपाईँको पत्रकारहरूमा पोलिटिकल पार्टी पस्नु भएन। यो सबै स्वतन्त्र हुनु पर्यो के, खालि दलहरू मात्रै एउटा चाहिँ सर्टेन भिजन बोकेका, एउटा सपना देखाउने, एउटा खास तरिकाको सपना देखाउने एउटा संस्थाको रूपमा स्वीकार गरिएको छ बहुदलीय व्यवस्थामा। त्यसले गर्दा मैले किन यो दुईटा कुरालाई जोड्न खोजेको भने अहिले यसरी झट्ट हेर्दाखेरि यो त एउटा सानो इस्यु हो, एउटा उपनिर्वाचन हुँदैछ, त्यसमा 16 गते जुन उपनिर्वाचन हुँदैछ, 32 ठाउँमा चाहिँ उपनिर्वाचन हुँदैछ, उहाँहरू किन यति यसमा एक्साइटेड भएर यत्रो ठुलो कुराहरू गरेर राख्नु भएको छ भन्ने प्रश्न उठ्न सक्छ। होइन, यो देशको जुन मूल समस्या हो, अहिले जुन व्यथिति र भ्रष्टाचारको जुन मूल समस्या हो, त्योसँग जोडिएको कुरा हो। र आजको दिनमा त हामीहरू सडकमा छौँ, नागरिक छौँ, हामी कुनै राजनीतिक दलका पार्ट छैनौँ। त्यो भएको हुनाले अहिले हामीले के भनिरहेछौँ भने चाहिँ गैरदलीय मान्छेहरूलाई हामी निर्वाचनमा जिताउँ, स्वतन्त्र मान्छेहरूलाई हामी निर्वाचनमा जिताउँ र यो नेपालमा जुन चारैतिर दल चाहिँ जति पनि संस्थाहरू छ, त्यो सबै संस्थाहरूलाई जुन नेपालमा चाहिँ बिगारिएको अवस्था छ, जुन बिग्रेको अवस्था छ, त्यसलाई बनाउनु छ भने त्यसको रुट कज, त्यो मूल यदि तपाईँले त्यसको समस्याको यदि तपाईँले कारण खोज्नुहुन्छ भने एउटा मूल कारण के हो भने 35,000 मान्छेलाई दलहरूले चाहिँ निर्वाचित गराउनुपर्छ। त्यो 35,000लाई निर्वाचित गराउनलाई 7, 8, 10 लाख मान्छेलाई पाल्नुपर्छ। त्यो 7, 8, 10 लाखलाई पाल्दाखेरि चाहिँ नेपालको जति पनि संस्थाहरू छ सबै छतविछत अवस्थामा छ, कोहीले पनि काम गर्न सकिरहेको छैन भने चाहिँ यदि नेपालमा अघि मैले भने जस्तो चाहिँ 165 जना केन्द्रीय सांसद र 330 जना प्रदेश सांसदलाई मात्रै पार्टीहरूलाई निर्वाचन गराउने यदि जिम्मेवारी भयो भने 500 जना मान्छेलाई यदि निर्वाचन गराउनु छ भने 25,000 मान्छेको पार्टीले पनि नेपालमा धेरै राम्रोसँग काम गर्न सक्छ र त्यसले चाहिँ बहुदलीय व्यवस्था पनि बनिरहन्छ। तर यो जुन बहुदलीय व्यवस्थाबाट जुन अघि डम्बरजीले भन्नुभयो कि तपाईँको लोकतन्त्रबाट हामी दलतन्त्रमा कन्भर्ट भएका छौँ, त्यो रोगबाट पनि हामी मुक्त हुन्छौँ, एउटा स्वस्थ र एउटा राम्रो लोकतन्त्र पनि नेपालमा हुन्छ भने चाहिँ यो सनोजजीहरूले अहिले जुन कुराहरूलाई विशेष गरी उठाउनु भएको छ त्यो कुरालाई हामी साधारण तरिकाले नहेरौँ। यो नेपालको सबैभन्दा जुन व्यतिथि र भ्रष्टाचारको जुन समस्या छ र हाम्रो लोकतन्त्रले किन डेलिभर गरेन त्यो समस्यासँग जोडिएको विषय भएको हुनाले हामीहरूको अपिल के छ भने यसपालि कमसेकम हामी यो कुरा बुझौँ र विभिन्न मैले सुनेको कहीँ पनि विभिन्न साथीहरू खडा हुनुहुन्छ यो स्वतन्त्र उम्मेद्वारको रूपमा, उहाँहरूको पनि आपसमा चाहिँ कुराकानी मिलेर यदि एकैजना खडा हुनुभयो भने त्यसमा चुनाव जित्ने सम्भावना धेरै बढी हुन्छ। सो त्यसको लागि पनि कतै हामीहरूले केही गर्नुपर्छ भने हामी त्यो गर्नलाई तयार छौँ। त्यस्तो डिस्कसन्सहरू हामी आफै पनि स्वतन्त्र मान्छेहरू छौँ, तर त्यो यसपालि गर्नुपर्छ भने जुन हाम्रो साथीहरूले भन्नुभयो त्यो साधारण विषय होइन। संसारभरिको अनुभव America, Canada, South Korea, Japan, Switzerland, Sweden, यो सबै देशहरूमा यो सबै बहुदलीय लोकतन्त्र हो। यो सबै देशहरूमा चाहिँ स्थानीय निर्वाचन चाहिँ तपाईँको जहिले पनि तपाईँको चाहिँ यो गैरदलीय र स्वतन्त्र तरिकाले नै हुने गर्दछ। खालि युरोपमा तपाईँ फ्रान्स र इङ्ल्यान्डमा तपाईँ हेर्नुहुन्छ त्यो दुईटा एकात्मक शासन प्रणाली भएको एउटा देश भएको हुनाले त्यहाँ चाहिँ तपाईँको दलीय आधारमा चाहिँ तल्लोतिरको चुनाव हुन्छ। तर जहाँ पनि तपाईँको सङ्घीय व्यवस्था छ र यस्तो डेलिगेसन र डिसेन्ट्रलाइजेसन गर्ने सोच छ त्यो ठाउँमा चाहिँ तलको निकाय जुन छ, तलको जुन चाहिँ हाम्रो राज्यको जुन सबभन्दा तल्लो निकाय छ त्यहाँ चाहिँ जहिले पनि पुरै संसारभरिमा त्यो मूर्ख त होइन नि तिनीहरू त, तलतिर पनि तपाईँको स्वतन्त्र र गैरदलीय मान्छेहरू मात्रै निर्वाचनमा खडा हुन्छन् र तिनीहरूलाई मात्रै जिताइन्छ। यो सबै कुरालाई हेर्दाखेरि यसपालि नेपालमा पनि हामीले यो प्रयास सुरु गरौँ र भोलि त सत्तामा यदि हामी जस्ता मान्छेहरू कहीँ पुग्न मौका पायो अथवा हामीलाई मन पराउने मान्छेहरू सत्तामा छन् भने हामीले संवैधानिक सुधार गरेर तपाईँको यो स्थानीय तवरको इलेक्सनलाई पूर्णतया होइन तपाईँको गैरदलीय कानुन र संविधानको तौरले नै बनाउने पनि हामीले प्रयास गर्नुपर्ने हुन्छ। तर त्यसको सुरुवात त अहिले तत्काल हामीसँग त्यो छुट छ। हामी गैरदलीय र स्वतन्त्र मान्छेहरूलाई भोट दिएर यसपालि चाहिँ राष्ट्र निर्माणको जुन बाँकी कार्यभार छ त्यो हाम्रो जेनेरेसनले गर्नुपर्ने, त्यसमा पनि हामी हातेमालो गर्दै यसपालि त्यस्तो गरौँ भन्ने चाहिँ म अपिल गर्दै मेरो कुरा यहीँ सकाउँछु। धन्यवाद। दलीय व्यवस्थाको पूर्ण रूपमा हामीहरू सपोर्ट गर्ने समूह हो, यसमा कुनै कन्फ्युजन नरहोस् कि बहुदलीय व्यवस्था मात्रै चाहिँ लोकतन्त्र हो। बहुदलीय व्यवस्था भएन भने लोकतन्त्र हुँदैन, प्रश्न भइहालोस् कि होइन। तर बहुदलीय व्यवस्थाको जुन विकृति हो होइन, जस्तै तपाईँको ब्लड प्रेसर 120/80 हुन्छ कि होइन, ए म त 180 बाई मेरो 130 ब्लड प्रेसर छ, म कति सक्सेसफुल छु भन्नु भने कस्तो मूर्खतापूर्ण कुरा हुन्छ कि होइन। ब्लड प्रेसरको एउटा लिमिट हो 120/80 होइन, त्यति हुनुपर्छ। त्यसैले दलहरूको पनि लोकतन्त्रको भित्र एउटा लिमिटेड रोल हो कि, त्यो अनलिमिटेड रोल होइन कि त्यो कुरा। त्यसैले लिमिटेड रोल भएको हुनाले हामीले के भनिरहेको छौँ, दलहरू आफ्नो लिमिटमा आउनुपर्छ। प्रदेशमा जुन कानुन बन्छ र राष्ट्रिय लेभलमा जुन कानुन बन्छ त्यो कानुनको लागि आइडियोलोजीहरू चाहिन्छ, एउटा राजनीतिक चिन्तन चाहिन्छ, एउटा चाहिँ विश्व दृष्टिकोण चाहिन्छ। त्यसैले त्यो ठाउँमा चाहिँ दलीय सिस्टम नै ठिक हो हाम्रो प्रदेशको लेभलमा र केन्द्रको लेभलमा। तर हाम्रो अनुसूची 8 भन्ने जुन संविधानमा छ त्यसले चाहिँ ठ्याक्कै बताएको छ कि हाम्रो चाहिँ जुन के अरे स्थानीय तहको जुन त्यसको जिम्मेवारी के हो, त्यसको जिम्मेवारी के हो भने तपाईँको त्यहाँको करहरू उठाउने, वातावरण संरक्षण गर्ने, बजार व्यवस्थापन गर्ने, यस्ता सानातिना कामहरूको लागि कुनै पोलिटिकल आइडियोलोजी नै चाहिँदैन। र साना साना तपाईँको चाहिँ के अरे यो कुनै कुनै यो प्रोजेक्ट्सहरू इम्प्लिमेन्टेसन गर्ने, यो सबै काम गर्नलाई एउटा सक्षम व्यक्तित्व, एउटा इमान्दार व्यक्तित्व, एउटा स्वतन्त्र व्यक्तित्वले मजाले गर्न सक्छ। यसको लागि पोलिटिकल आइडियोलोजी चाहिँदैन। त्यसैले फेरि म रिपिट गरेर भने हामीहरू बहुदलीय लोकतन्त्रको 100% सपोर्टरहरू हो र बहुदलीय लोकतन्त्रको बिना लोकतन्त्र नै हुन सक्दैन, त्यो पनि हामी भनिरहेछौँ। तर दलहरूको एउटा लिमिटेसन हुनुपर्छ, त्यो लिमिटेसनमा उसले फङ्सन गर्नुपर्छ। तर स्थानीय तहमा संसारभरिको अनुभवलाई हेर्दाखेरि स्थानीय तहको अनुभवमा यो गलत भइरहेछ, यसले धेरै टाइपको समस्याहरू, बेतिथि, भ्रष्टाचार, विभिन्न कुराहरू अगाडि ल्याएको हुनाले हाम्रो दुईटा अनुभव, दुईटा इलेक्सनको अनुभव पनि भइसकेको हुनाले हामीले यो कुरालाई सपोर्ट गरेको। र अहिले नै बालेनको बारेमा कुरा भयो, हर्कहरूको कुरा भयो, बालेनको अरू राजनीतिक मुद्दाहरूमा हामीहरूको कतिपय कुराहरूमा अग्रिमेन्ट नहोला, तर एउटा कुरा प्रश्न हो, 9 बजे बिहानदेखि 5 बजेसम्म यदि कुनै मेयरले यदि चाहिँ काठमाडौँ विकासको बारेमा कुराकानी पनि गरिरहेछ भने त्यो बालेन र हर्क साम्पाङ टाइपका मान्छे मात्रै हुन् के। अरू जति पनि यो मान्छे छन् यो पार्टीका चिया खाने ठाउँ मात्रै हुन्छ नि मेयरको अफिसहरू त। त्यहाँ बसेर कुन ठेक्का कसलाई दिने, कसरी यसलाई लुट्ने, आफ्नो मान्छेले कहाँ पुर्याउने, त्यही त कुराकानी हुन्छ नि त, होइन? त्यो सहरको त्यो गाउँको विकास कस्तो हुन्छ भने उहाँहरूले सायद महिनामा 30 मिनट पनि कुरा गर्छ कि गर्दैन कि। तर कमसेकम यति तपाईँले विश्वास गर्नु सक्नुहुन्छ कि बालेन जस्तो, हर्क साम्पाङ जस्तो मान्छेहरूले 9 देखि 5 बजेसम्म ऊ गल्ती नै गर्ला, तर उसले चाहिँ धरानको विकास र काठमाडौँको विकासको बारेमा सोचिरहेछ नि त। त्यो भएको हुनाले यसपालि यस्तो गरौँ भने हामीले भन्दाखेरि कतै पनि यदि गएको छ भने यो लोकतन्त्र अथवा बहुदलीय लोकतन्त्रको विरोध गरेको हो भने त्यो कदापि होइन, त्यो हामी बुझाउन चाहन्छौँ। धन्यवाद।
स्थापना हुँदाखेरि जनयुद्धको नाममा र मुक्ति सेनाको नाममा वा झापा विद्रोहको नाममा टाउको काट्दै स्थापना भएका छन् र आज पर्यन्त ती टाउको काट्दै आएका पार्टीहरू, ती युद्ध र जनयुद्ध गर्दै आएका के हो त भन्दाखेरि इस्टाब्लिस भएका काङ्ग्रेस कम्युनिस्टहरू आज पनि लोकतन्त्रको नाममा सबै तहलाई देशका सम्पूर्ण के हो त भन्दाखेरि चाहिँ होइन निकायहरूमा आफ्ना कार्यकर्ता भर्ती गर्नको लागि तल्लीन रूपमा लागिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो उपनिर्वाचन जुन मङ्सिर 16 गते हुन गइरहेको छ, त्यो उपनिर्वाचनमा काङ्ग्रेस कम्युनिस्टका भर्ती केन्द्रहरूलाई भत्काउनु छ, उनीहरूका छाउनीलाई ढाल्नु छ र त्यो भत्किएको छाउनी र सकिएको के हो त भन्दाखेरि सेना सँगसँगै बाध्य भएर नीति, विधि, प्रक्रिया र एजेन्डामा रहेर राजनीति गर्नको लागि यो देशका कम्युनिस्ट र काङ्ग्रेसहरूलाई बाध्य बनाउनु छ। त्यस कारणले गर्दाखेरि नागरिक पहिलो अभियानले देशैभर जहाँ जहाँ उपनिर्वाचनबाट मतदान हुँदैछ ती आम मतदाताहरूलाई स्वतन्त्र र गैरदलीय उम्मेदवारलाई उठाउन र जिताउनको लागि अपिल गरेको छ र ती 34वटै स्थानहरूमा हामीसँग सम्बद्ध साथीहरूलाई हामीले परिचालन गर्दै त्यहाँ दलीय उम्मेदवारको विरुद्धमा गैरदलीय उम्मेदवार खडा गर्ने, प्रचार प्रसार गर्ने र उनीहरूलाई जिताउने जुन अभियान थालिएको छ यो एउटा लोकतान्त्रिक अभियान हो। यो लोकतान्त्रिक अभियानमा कुनै टायर बाल्नुपर्ने अवस्था छैन, बाटोमा आएर हुलहुज्जत गर्नुपर्ने अवस्था छैन, कसैको विरुद्धमा कालो मोसो दल्नुपर्ने अवस्था छैन, कसैलाई मार्नुपर्ने, काट्नुपर्ने, सेर्नुपर्ने कुनै अवस्था छैन। तर हामीलाई के विश्वास छ भन्दाखेरि यो अपिल सँगसँगै जुन 34 स्थानमा उम्मेदवारहरू खडा हुँदैछन् र खडा भएका उम्मेदवारहरूले जुन जितको परिणाम के हो त निकाल्नेछन्, त्यो सँगसँगै यहाँका काङ्ग्रेस र कम्युनिस्टहरूको गालामा या अनुहारमा त्यतिकै कालो पोतिनेछ र त्यो त्यतिमा मात्रै सीमित रहने छैन। जसरी पूर्वदेखि पश्चिमसम्म, पूर्वमा हर्क, पश्चिममा गोपाल हमाल र मध्य काठमाडौँमा बालेन शाहले जितेर जुन के हो त भन्दाखेरि चाहिँ विचारको प्रवाह गरेका छन्, त्यो विचारले अझ मजबुत, सङ्गठित, सुदृढ ढङ्गले हामीले के हो त भन्दाखेरि व्यवस्थापन गर्दै देशभरिमा यसपालिको उपनिर्वाचनमा भएका सिटहरू मध्येमा बहुमतमा के हो त भन्दाखेरि जति बेला निर्वाचित भएर गैरदलीय स्वतन्त्र उम्मेदवारहरू आउनेछन् र पदासीन हुनेछन्, त्यो सँगसँगै देशमा एउटा माहौल क्रिएट हुनेछ कि 63 या 64मा हुने के हो त भन्दाखेरि स्थानीय तहको निर्वाचनमा देशैभरिबाट कम्युनिस्ट काङ्ग्रेसलाई हराउँदै, किनारा लाउँदै, पाखा पार्दै गैरदलीय र स्वतन्त्र उम्मेदवारहरूले के हो त भन्दाखेरि जुन जित हासिल गर्नेछन्, त्यो सँगसँगै यहाँका कम्युनिस्ट र काङ्ग्रेसहरू, अहिलेका सत्ताका साझेदारहरू, अहिलेका सत्ताका सञ्चालकहरू बाध्य भएर हाम्रो निर्वाचन कानुनमा सुधार गर्दै अबको निर्वाचन कानुनको माध्यमबाट स्थानीय तह जो घर दैलोको के हो त भन्दाखेरि सरकार हो, जो सधैँभरि सबैको लागि साझा हुनुपर्ने निकाय हो, त्यो निकायमा अब हामी प्रतिस्पर्धा गर्दैनौँ भनेर कान समात्ने स्थिति अब कङ्ग्रेस र कम्युनिस्टको गर्नुपर्ने स्थिति आएको छ र त्यो अभियानमा हामी लागिरहेका छौँ। देशभरिबाट उठ्ने साथीहरूको रिपोर्ट आइरहेको छ र देशभरिबाट जसले स्वतन्त्रमा के हो त भन्दाखेरि उम्मेदवारी दिइसक्नु भएको छ अथवा घोषणा गर्नुभएको छ, उहाँहरूलाई हामीले बधाई सन्देश पठाएका छौँ। उहाँहरूको जितको लागि हामीले हाम्रो ठाउँबाट गर्न सक्ने सहायताहरू गर्ने कुरामा हामीले प्रतिबद्धता जनाएका छौँ र कुन उम्मेदवारले जित्छ, कसको मतभार कति छ, स्वतन्त्रमा पनि के हो त कसले चाहिँ होइन बाजी मार्छ भन्ने कुरा हामी आकलन गरिरहेका छौँ र जुन जुन ठाउँमा स्वतन्त्र र स्वतन्त्र बीच लडेर स्वतन्त्र बीचको प्रतिस्पर्धाले स्वतन्त्र हार्ने र दलीय रूपमा काङ्ग्रेस कम्युनिस्टहरू जित्ने स्थिति छ, यी ठाउँहरूमा हामीले उठ्ने उम्मेदवारहरू जसले उम्मेदवारी घोषणा गर्नुभएको छ उहाँहरूको बीचमा समन्वय गरिरहेका छौँ र उनीहरू मध्येमा कुनै न कुनै विधि, कुनै न कुनै प्रक्रिया या समझदारी बढाएर हामी चाहिँ के हो त भन्दाखेरि एकल उम्मेदवारी दिने र दिएको उम्मेदवारले जित्ने कुराको सुनिश्चितता गर्ने बाटोमा हामीले काम गरिरहेका छौँ। र तपाईहरुलाई म के विश्वास दिलाउन चाहन्छु भने यो निर्वाचन जुन 34 स्थानमा भइरहेको छ त्यसको इपिसेन्टर भनेको किर्तिपुर हो। त्यो किर्तिपुर यस कारणले पनि इपिसेन्टर हो कि त्यहाँ मेयर र दुईटा वडाध्यक्षको प्रतिस्पर्धा हुँदैछ र त्यो दुईटा वडाध्यक्षहरू मध्येमा पनि त्यहाँ पहिला नै के हो त भन्दाखेरि वडाध्यक्ष जितेका ठाउँमा पनि के हो त भन्दाखेरि वडाध्यक्षको देहान्त भएको कारणले गर्दाखेरि पुनर्निर्वाचन भइरहेको हुनाले गर्दाखेरि त्यहाँ जितको सुनिश्चितता छ। र जहाँसम्म के हो त भन्दाखेरि किर्तिपुरको मत परिणाम कस्तो आउला भन्ने जुन जिज्ञासा तपाईँहरूको बिचमा रहन सक्छ। अहिले हाम्रो मत सर्वेक्षणले के देखाएको छ भन्दाखेरि 60% मान्छेहरू, मतदाताहरू, किर्तिपुरवासीहरू स्वतन्त्र र गैरदलीय उम्मेदवारको पक्षमा छन्। उनीहरूको बिचमा एउटा दुविधा बढेको छ। त्यो दुविधा यस कारणले बढेको छ कि जित्ने स्वतन्त्रले हो, गैरदलीयले हो, यो पक्का छ। सबै मानिसहरूले भोट हाल्ने मनसाय गैरदलीय र स्वतन्त्र उम्मेदवारलाई गरेका छन्। तर त्यो जितको सम्भावना देखेको हुनाले गर्दाखेरि धेरै साथीभाइहरू, धेरै उम्मेदवारहरूले त्यहाँनिर चाहिँ उम्मेदवारी घोषणा गरिसकेको अवस्था छ। र यो अवस्थामा कतै गैर दलीय प्रतिनिधिहरूलाई हराउँदै जाँदाखेरि स्वतन्त्र र गैरदलीयलाई जिताउनु पर्छ भन्ने मतदाताहरूको मत हुँदाहुँदै पनि दलीय दलभन्दा बाहिरका स्वतन्त्र उम्मेदवारहरूकै प्रतिस्पर्धाको बीचबाट स्वतन्त्र हार्ने त होइन भन्ने एउटा गहिरो चिन्ता के हो त भन्दाखेरि बढेर गएको छ। र त्यो चिन्ता सँगसँगै हामीले त्यहाँ उठ्ने सबै उम्मेदवारहरूसँग समन्वय गरिरहेछौँ र उनीहरूलाई यो अन्डरस्ट्यान्डिङमा हामीले पुर्याउन कोसिस गरिरहेका छौँ कि सधैँभरि यो मत परिणाम भनेको, विचार भनेको पनि पानी जस्तो हो, जता ओह्रालो छ, जता सुविधा हुन्छ त्यतापट्टि बगिहाल्छ। तपाईँहरू उम्मेदवारी दिनुहोस्। उम्मेदवारी दिँदाखेरि सकेसम्म के हो त भन्दाखेरि संयुक्त रूपमा एकैचोटि एउटै के हो त भन्दाखेरि चाहिँ जुलुस लिएर गएर उम्मेदवारी दिनुहोस्। 10-8 दिन तपाईँहरूले स्वतन्त्र रूपमा के हो त भन्दाखेरि भोट माग्नुहोस् मतदाताको बीचबाट, कसले कति भोट पाउँछ, कसको के हो त भन्दाखेरि हैसियत के कति छ भन्ने कुरा बिस्तारै आकलन हुँदै जान्छ र कमसेकम 8-10 गते भित्रमा चाहिँ हैन त्यो अहिले उठिरहेका स्वतन्त्र उम्मेदवारहरूको बीचबाट, उनीहरूको स्वतन्त्र छलफलबाट या कुनै एउटा विधि र प्रक्रियाबाट एउटा उम्मेदवारले के हो त भन्दाखेरि उम्मेदवारी दिने र सबै उम्मेदवारहरूले यो प्रतिबद्धता गर्ने कि अब स्थानीय निकाय या स्थानीय तहलाई नेपाल सरकारलाई दबाब दिँदै, अहिले भएका पार्टीहरूलाई दबाब दिँदै चाहिँ निर्वाचन कानुनमै संशोधन गरेर स्थानीय तह चाहिँ गैरदलीय र दलका प्रतिनिधिहरूले प्रतिस्पर्धा गर्न नपाउने व्यवस्थाको लागि सबैजना एकजुट भएर लड्ने र त्यो प्रकारको सन्देश चाहिँ के हो त भन्दाखेरि किर्तिपुरबाट दिने भनेर हामीले त्यहाँ चाहिँ क्याम्पेनिङ गरिरहेका छौँ। र मलाई के आशा लाग्छ भने नेपालको लोकतान्त्रिक आन्दोलनमा, चाहे त्यो 2046 सालको आन्दोलन होस्, चाहे के हो त भन्दाखेरि चाहिँ यो 2063 सालको आन्दोलन होस्, त्यसमा किर्तिपुरवासीहरूले अहम भूमिका निर्वाह गरेका छन्, हैन, उनीहरूले लिडिङ रोल प्ले गरेका छन् र यो स्थानीय तहलाई गैरदलीय र स्वतन्त्र बनाउने जुन के हो त भन्दाखेरि अभियान सुरुवात भएको छ, यसलाई आन्दोलनको रूपमा लिएर किर्तिपुरवासीहरूले एउटा सुखद निर्णय, समाचार र एउटा सुखद अब के हो त भन्दाखेरि आन्दोलनलाई सफलतापूर्वक अगाडि लानेछन् र त्यहाँको जितको सुनिश्चितता सँगसँगै देशभरि अब हुने स्थानीय निर्वाचनमा दलका प्रतिनिधिहरू या दलका उम्मेदवारहरू जित्नै नसक्ने स्थितिमा किर्तिपुरले सन्देश दिनेछ र त्यो स्थितिमा पुर्याउनेछ भन्ने मैले आशा गरेको छु। म यति भन्दै तपाईँहरूको बीचबाट बिदा हुन्छु र एउटा प्रतिबद्धता पनि के गर्दछु भने डी मिडियाको मार्फतबाट ती सबै चाहिँ उम्मेदवारहरूलाई एउटै मञ्चमा उभ्याएर हामी एउटा निश्चित समयमा यो चुनावको प्रचार प्रसारको अवधि नसकिकन एउटा हामी मध्येमा जो अहिले प्रतिस्पर्धामा छौँ हामी एउटै उम्मेदवार दिन्छौँ भनेर सन्देश दिने गरेर फेरि यस्तै पत्रकार सम्मेलन केही दिन पछाडि हुने गर्ने र स्थितिमा चाहिँ पुर्याउने छौँ भन्ने कुराको समन्वय हामी गरिरहेका छौँ र त्यो समाचार दिँदै तपाईँहरूकोबाट बिदा चाहन्छु। कुनै प्रश्नहरू भए यो पत्रकार सम्मेलन पछाडि पनि तपाईँ हाम्रो बिचमा हुन सक्छ भन्ने जानकारी पनि राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सनोज महतजीलाई। यसै गरिकन आफ्ना सान्दर्भिक भनाइहरू विषयवस्तुमा के।
साथीहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन छ। अहिले भर्खर पूर्व मेरा सहकर्मी मित्रहरूले, वक्ताहरूले आफ्ना धारणाहरू राख्नु भएको छ कि हामी एउटा अभियानमा हिँडेका छौँ र अहिलेको तत्कालको अभियान भनेको हामी गैरदलीय स्थानीय निर्वाचन गैरदलीय हुनुपर्छ र स्वतन्त्र उम्मेदवारलाई जिताउँ भन्ने अभियानका साथ हामीले आफ्ना धारणाहरू तपाईँसँग राखिरहेछौँ। यसमा दुई तिनवटा कुराहरू नेपाली समाजमा अहिले बहसको छलफलको विषय बन्न सक्दछ। किन गैरदलीय या किन स्वतन्त्र उम्मेदवार भन्ने सवालमा मलाई लाग्छ यसको खोजी नीति हामी संविधान र जुन बेला हामी यो देशको गणतन्त्रमा प्रवेश गऱ्यौँ, सङ्घीयतामा गयौँ र सङ्घीय गणतान्त्रिक मुलुकको एउटा संविधान जारी गऱ्यौँ र त्यसले तीन तहको सरकारको परिकल्पना गर्यो, मान्यता दियो, संविधानमै उल्लेख भएर केन्द्र, प्रदेश र स्थानीय। र यो तीन तहको सरकारको कुरा गर्दाखेरि संविधानले आफ्नै तरिकाले सबैको अधिकार व्याख्या गरेको छ र यो क्रममा आउँदै गर्दाखेरि, अभ्यास गर्दै गर्दाखेरि हामीलाई के लाग्यो भने यो तीनवटा तहको सरकारको कुरा गर्दै गर्दा सङ्घीयताले जुन जुन मोडल अवलम्बन गर्यो, जसलाई हामी सङ्घीयता तीन तहको सरकारमा शक्ति पृथकीकरणको, त्यसमा एउटा परिकल्पना के हो भने गणतन्त्र र सङ्घीयतालाई अलग गरेर हेर्न मिल्दैन। सबैभन्दा पहिला हामी गणतन्त्रमा जाने निर्णय गऱ्यौँ, त्यसपछि सङ्घीयताको मोडलमा छलफल बहस गऱ्यौँ, त्यसका अधिकारमाथि तीनवटा तहको सरकार। र अहिलेको संविधानले परिकल्पना गरेको कुरा के हो भने केन्द्रको शासन यसरी सञ्चालित हुनुपर्दछ कि प्रदेशहरू तीन खम्बे, जसलाई हामी थ्री पिलर अफ फेडरलिजम भन्छौँ, हैन, त्यसमध्येको पहिलो शर्त के हो भने स्थानीय निकायका मानिसहरू, जसलाई हामी स्थानीय सरकार भन्छौँ, तिनीहरूले सेल्फ रुल गर्न पाउनुपर्छ, स्वशासन। त्यसपछि स्वायत्तताको कुरा हुन्छ, त्यसमा स्वायत्तताको कुरा पनि आउँछ, प्रदेशहरू स्वायत्त हुनुपर्छ दोस्रो पिलर। र तेस्रो भनेको सेयर्ड रुल, केन्द्रको सरकार भनेको सबै प्रदेशहरूको यसरी रुल हुनुपर्छ, यसरी शासन गर्नुपर्दछ केन्द्रले कि सबै प्रदेशहरूले अनुभूति गर्न सक्नुपर्छ कि केन्द्रको सरकार भनेको हामी सातै या जति प्रदेशहरू छन् ती सबै प्रदेशहरूको साझा सरकार। सो यो बिचमा 72 पछि हामी अभ्यास गर्दै जाँदाखेरि यो सवालमा हामी धेरै खोटहरू पाइरहेछौँ। एउटा खोट त संविधानमा गरेका केही प्रावधानहरूमा छन्, जुन कुरा साथीहरूले भन्नुभयो एउटा स्थानीय निकायको सवालमा गैरदलीय नै उत्तम हो भन्ने सवालमा अहिलेको सम्पूर्ण समाज एउटा निष्कर्षमा पुगेको अवस्था छ। दोस्रो खोट भनेको राजनीतिक दलहरूको जुन आन्तरिक लोकतन्त्र छ या मेन्टालिटी छ, केन्द्रबाटै शासन गर्ने, सङ्घीयताको कुरा गर्ने, स्थानीय सरकारको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने, तर मेन्टालिटी भनेको केन्द्रमा सम्पूर्ण शक्ति राखेर शासन गर्ने जुन उहाँको मानसिकता देखिन्छ र ती मानसिकताहरूको विरुद्धमा कहाँबाट लडाइँ सुरु गर्ने त भन्ने अहिले अहम प्रश्न अहिले खडा भएको छ। सो हामीलाई के लाग्दछ भने यो सबै कुरामा जाँदाखेरि प्रथम त मैले सुरुमा भने एउटा दलहरू जुन शासन गरिरहेछन् यो देशमा, तिनीहरूको जुन नेतृत्व पङ्क्ति छ, तिनीहरूमा जुन जुन शासकीय चिन्तन छ त्यो सङ्घीयताले अवलम्बन गरेको शक्ति पृथकीकरणको जुन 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 विधि छ या प्रक्रिया हो या त्यसको सिद्धान्त हो, त्यसको ठिक विपरीत छ। म तपाईँलाई भारतकै उदाहरण दिन्छु। भारतमा गैरदलीय स्थानीय निर्वाचन हुन्छ। त्यो कसरी हुन गयो? जब भारतमा गणतन्त्रको घोषणा भयो या त्यहाँ चाहिँ संविधान जारी भइसकेपछि गान्धीजीले एउटा सपना देख्नुभयो।
गान्धीजीले के भन्नुभयो भने केन्द्रमा अब हामी एउटा गणतान्त्रिक संविधान ल्यायौँ त यतिले गणतन्त्र आउँछ त? जुन गाउँमा समाजमा तल्लो स्तरमा बस्ने त्यहाँ त अलरेडी त्यहाँ अड्डा जमाएर बसेका दलालहरू छन्, छोटे राजाहरू छन्, हैन, तिनीहरूको मुठीभरमा शासन रहिरह्यो भने कसरी हुन्छ त यो गणतन्त्र आएको के अर्थ हुन्छ भन्ने कुरालाई लिएर उहाँले एउटै स्टेटमा उहाँले आफ्नो भिजन प्रस्तुत गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो, उहाँको आफ्नै भाषामा, my next mission is to make India a country of Republican villages. गणतान्त्रिक गाउँहरूको मुलुक बनाउने मेरो सपना हो अर्को मिसन भनेको। उहाँले त्यो मिसन दिएपछि त्यो अनुसारको के गर्दाखेरि हुन्छ भनेदेखि स्थानीय निकायलाई उहाँले गैरदलीय बनाऊ भन्ने एक चेतनाका साथ त्यो भिजन फाल्नु भएको। हाम्रा देशका नेताहरूले कहिले बोलेको सुन्नु भएको छ संविधान जारी गर्दाखेरि? हामीले गणतन्त्र ल्यायौँ, हामीले सङ्घीयता ल्यायौँ, हामीले तीन तहको सरकारको अवधारणा ल्यायौँ, तर अब कसरी यसलाई जुन शक्ति पृथकीकरण हामी संविधानमा गरेका छौँ त्यसलाई लागू कसरी गर्ने? किनकि उहाँहरूसँग यो नै थिएन, अहिले पनि छैन। उहाँले भन्न सक्नुपर्छ अबको मिसन भनेको संविधान जारी भइसकेपछि केन्द्रमा राजा फाल्यो, गणतन्त्र आयो, our next mission, हाम्रो अर्को मिसन भनेको गणतान्त्रिक गाउँहरूको मुलुक नेपालले बनाउने भन्ने मिसनको उहाँको दिमागमै छैन। उहाँलाई के छ? आफ्ना ठगहरू, दलालहरू, उहाँले भने जस्तै दलका सेनाहरू गठन गरेर शासन सत्ता कब्जा गर्ने केन्द्रदेखि माथिसम्म। र यो उहाँहरूको यो मानसिकता मेन्टालिटीमा मलाई लाग्छ यो देशमा केही स्वतन्त्र उम्मेदवारहरूले जबरजस्त सुरुवातमा धक्का दिनुभयो, चाहे काठमाडौँका मेयर हुन् स्वतन्त्र, चाहे धनगढीका हुन्, चाहे धरानका। हामी हेरिरहेको छौँ तुलनात्मक हिसाबले देशमा स्वतन्त्र रूपले जितेका स्थानीय निकायका प्रमुखहरू जति छन्, दलहरूका प्रतिनिधिको रूपमा, दलीय उम्मेद्वारको रूपमा जितेका स्थानीय निकायको काम र पर्फर्मेन्सको आधार हेर्दाखेरि आकाश जमिनको फरक छ। सो यो अहिले एक्सपेरिमेन्ट भइसक्यो। र दोस्रो संविधानकै कुरा गर्ने हो भने संविधानले स्थानीय निकायलाई सेमी जुडिसरी अधिकार दिएको छ, न्यायिक सम्पादनको काम पनि दिएको छ। एउटा दलको प्रतिनिधिलाई स्थानीय निकायको मेयर उपमेयरमा जिताउने अनि संविधानमा उहाँलाई के भन्छ न्यायिक सम्पादनको काम पनि दिने, दलको प्रतिनिधि दलको टिकट लिएर गएको मान्छेलाई न्यायिक सम्पादनको पनि काम दिने, यी सम्पूर्ण यति धेरै तपाईँको आपसमै विवादास्पद कुराहरू छन्। त्यसकारणले हामीलाई अहिलेको निष्कर्षमा के लाग्छ भने विभिन्न कारणले एक त गणतान्त्रिक मुलुकहरूको गाउँ बनाउनु छ भने सर्वसम्मत तरिकाले त्यसको अधिकार पूर्ण रूपले सर्भिस डेलिभरीको पोइन्ट अफ भ्यूबाट होस् कि, सुशासनको पोइन्ट अफ भ्यूबाट होस् कि, न्यायिक सम्पादनको स्थानीय निकायले गर्ने पोइन्ट अफ भ्यूबाट सम्पूर्ण कुराले स्थानीय सरकार गैर दलीय हुनुपर्छ भन्ने जस्टिफाई हुन्छ। र त्यही कुरालाई हामी अब यो जुन 34वटा स्थानहरूमा अहिले उपनिर्वाचन हुन गइराखेको छ र हामी विशेष गरिकन हामी भन्दछौँ सबै 34वटै ठाउँमा गैर दलीय उम्मेदवारलाई जिताउँ र हामी अहिले काठमाडौँको किर्तिपुरमा केन्द्रित छौँ र त्यसमा पनि हामी गैर दलीय हाम्रो उम्मेदवार मेयरमा सबैको सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले एक मुष्ट फेरि आफ्नो भोट मार्फत यी दलका यो देशका दलका उम्मेदवारहरूलाई एकपटक आफ्नो मतबाट, आफ्नो भोटबाट, आफ्नो अभिमतबाट एकचोटि उनीहरूलाई फेरि धक्का दिउँ र यही कुरा राख्दै हामी यो अभियानमा होमिएका छौँ र यसका अन्य थुप्रो कुराहरूमा हामी पछि छलफल बहस गरौँला र अहिले मैले मेरा कुराहरू यही छोटकरीमा यहीँ राखेँ। धन्यवाद।
हस्, धन्यवाद सुरेन्द्र चौधरी सर।